गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले सङ्गठन विस्तार गर्नार्थ सङ्गठनलाई अझ दरिलो बनाउनको निम्ति आज एउटा निर्णय लिएको छ। त्यसमा हाम्रा युवा मोर्चा केन्द्रीय समितिका महासचिव तिलक छेत्रीलाई आज गोर्खा जनमुक्ति मोर्चाले केन्द्रीय समितिको साङ्गठनिक सचिवको पदमा लगेर दार्जिलिङ टाउन एरियामा सङ्गठन विस्तार गर्नको निम्ति उहाँलाई जिम्मेवारी सुम्पिएको छ है। र उहाँको रिक्त स्थानमा उहाँ जेनरल सेक्रेटरी युवा मोर्चा केन्द्रीय समिति हुनुहुन्थ्यो, उहाँको ठाउँमा युवा मोर्चा केन्द्रीय समितिका प्रवक्ता भाइ अरुण छेत्रीलाई उहाँलाई प्रमोसन गरेर रिक्त स्थानमा, महासचिवको रिक्त स्थानमा अरुण छेत्री भाइलाई यसको पूर्ण जिम्मेवारी सुम्पिएको छौँ। र आशा छ सङ्गठन युवा मोर्चा साथै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उहाँहरूको दुईको नयाँ जोस र उत्साहले अझ दह्रो र सुदृढ हुन्छ भन्ने हामीले आशा साँचेका छौँ। यो मैले सिग्नेचर गरिदिएको छु र महासचिव अनित थापाको आदेशअनुसार चाहिँ मैले सिग्नेचर गरेर उहाँहरूलाई यस जिम्मेवारी सुम्पेको छु।
हाम्रो central committee vice president Satish पोखरेलज्यूले बताइहाल्यो है, तपाईँहरूलाई बताइहाल्नुभयो। र यो अब हामी अहिले वर्तमानमा अलिकति सङ्गठनमा अझ दरिलो बनाउनेपट्टि लागेको छौँ र त्यही क्रममा नै हामीले धेरै अघिदेखि योगदान दिनुभएको, युवा मोर्चामा पनि योगदान दिनुभएको र पूर्व बोर्डमा हाम्रो म्युनिसिपालिटीमा पनि डिपार्टमेन्ट लिएर नगर पार्षद भएर काम गर्नुभएको, सफलतापूर्वक काम गर्नुभएको हाम्रो तिलकज्यूलाई अझ माथि लिएर अझ धेरै सङ्गठन सुदृढीकरणको निम्ति लिएको छौँ र सँगैमा अरुण भाइलाई यो महासचिवको पदमा गरेको छौँ र सङ्गठनको क्रममा लागिरहेको छौँ। र अझै अब हामी यो विद्यार्थी मोर्चालाई पनि चाँडै नै अझै रिसफल गरेर एउटा राम्रो कमिटी बनाउनु सोचेको छौँ। किनभनेदेखिलाई अहिले वर्तमान राजनीतिक परिवेश सँगसँगै अहिलेको जुन स्थिति छ त्यसमा विद्यार्थी मोर्चाको पनि एकदमै भूमिका हुनुपर्ने जस्तो लागेको छ। जुन प्रकारले आज हामीले गरेको छौँ के भन्दा चाहिँ जुन एउटा सिस्टमको कुरा गर्दैछौँ हामीले, अब सिस्टम भनेपछि सबैवटा काम कुरोहरू पनि सिस्टमेटिकै होस् भन्ने चाहन्छौँ र जुन स्टेट युनिभर्सिटीको कुराहरू छ त्यसमा के कसो गर्नुपर्ने यो सबै विद्यार्थी मोर्चाको भाइहरूको जिम्मा हो, भाइहरूले गर्नुपर्छ भन्ने हामी चाहन्छौँ र भाइहरू पनि छ। र अझ यसलाई राम्रोसँग टिम बनाएर सबै जिटिए क्षेत्रभरिकै लिएर चाहिँ अब शिक्षा क्षेत्रमा के कसो गर्नुपर्ने हो, के के हुनुपर्ने हो, युनिभर्सिटी आउँछ त कस्तो प्रकारको युनिभर्सिटी आउँदैछ, त्यसमा के के विषयवस्तुहरू हुनुपर्ने, यो विषयमा एकदम गहन अध्ययन गरेर विद्यार्थीहरूलाई पनि जागरुक गरेर गर्नुपर्छ भनेर चाहिँ अब चाँडै नै अध्यक्ष महोदयको निर्देशन भइसकेको छ। हामी सेन्ट्रल कमिटीको पक्षबाट पनि धेरै सरसल्लाह भएर, महकुमा पनि सरसल्लाह भएर चाँडै विद्यार्थी मोर्चा पनि गठनपट्टि लागिरहेको छौँ। र सँगसँगै के छ भने अब त्यो हुँदाहुँदै पनि के हुन्छ भन्दा कुरा अब यो सान्दर्भिक होला भनेर चाहिँ यो सिस्टमको कुरामा चाहिँ के छ भन्दा अहिले अब जस्तै हाम्रो वर्तमान स्थितिमा अब आन्दोलनको कतिवटा कुराहरू गर्नैपर्छ। हेर्नुहोस्, अब हामी कहाँ पुग्दैछौँ भन्ने कुराहरूपट्टि अलिकति कस्तो कस्तो लागेर चाहिँ एउटा यो प्रेस भेलाको बेलामा यो कुरा पनि गरौँ भनेर हालैमा अहिले यो भाइरल हुँदै रहेछ हाम्रो कतिजना यो के अरे जोएल ओरमज्यूलाई भेटेर यो ट्राइबल स्ट्याटसको कुराहरूको कुरा गर्दै रहेछ र स्वागत योग्यै छ। तर हामीलाई चाहिँ बङ्गाल सरकारसँग मिलेर गोर्खाल्यान्ड बेची खायो भन्ने प्रश्न चिन्ह तेर्साउने मान्छेहरू चाहिँ आज फेरि पछि फर्केर त्यो 11 जात गोष्ठीको ट्राइबलपट्टि जानु चाहिँ अलिकति हास्यपद लाग्यो कुराहरू। यो चाहिँ अलिकति पचेन हामीलाई, किनभने हाम्रो पक्षबाट पनि हामीले गरिरहेको छौँ र चेयरम्यान साहबलाई फेरि स्टेटलाई पनि एकपल्ट सेन्ट्रल्ली तपाईँहरूले यो 11 जात गोष्ठीको अफिसियली फेरि एकपल्ट रिमाइन्डर पठाइदिनुहोस्, किनभने यो एकदमै अड्किएको विषयवस्तु हो, कहाँ फाइल अड्क्यो, के अड्क्यो, के कसो भनेर। र विगतको दिनमा एउटा अनअफिसियल अनौपचारिक भेटघाटमा हाम्रो पूर्व एमएलए साहब हाम्रो तिलकज्यू उहाँहरूसँग पनि कुरा भएको थियो, कतिवटा कुराहरू हामीले जोइन्टली गर्नुपर्छ, इस्यु छ, जातिलाई लिएर काम गर्नु सक्नुपर्छ भन्ने कुरा। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो गोर्खाल्यान्ड पन्थी भनेर जुन फलो गर्नेहरूलाई चाहिँ अलिकति यो विचार गर्नुहोस् भन्न चाहन्छु तपाईँहरूलाई। अब पहिला पनि के भयो भन्दा आन्दोलनमा दोष हामीलाई मात्रै देख्छ, हामीलाई मात्रै देखिरहेको छ, तर सेन्ट्रल र बीजेपीले खेलेको देखेकै छैन। मान्छेको पब्लिक पनि के थियो भन्दा एक धुन लागेर 105 दिनको स्ट्राइकमा आँखा चिम्लेर गएको गएकै पाप हुने पाप बिजोक हरिबिजोक भयो, कमाउनेले कमाइरहेको छ है। तर त्यो बिचमा के भयो, गोर्खाल्यान्ड हुँदा हुँदै लास्टमा स्ट्राइक विथड्र गर्ने कुरा भयो। जुन प्रकारले जुन गोर्खाल्यान्डको आन्दोलन भङ्गालिएर अलपत्रै भएर यो हात हतियार र बम काण्डहरूतिर पुगेर जुन प्रकारले एउटा तत्त्व कस्तो प्रकारले के प्रकारले कुन एजेन्सी पऱ्यो कि के पर्यो, कसको इन्फ्लुएन्स परेर गणतान्त्रिक ढङ्गमा जाँदै गरेको आन्दोलन लथालिङ्गै भएर बम र बारुदतिर पुग्यो। साथ त्यही बेला हामीले रियलाइज गरेर होइन योपट्टिबाट बाटो पुग्दैन भनेर हामी ब्याक हुँदाखेरि स्ट्राइक हेर्नुहोस्, एउटा मान्छेको त्यो प्ले हुन्छ नि माइन्ड गेम्स, स्ट्राइक खोल्ने कि नखोल्नेमा तुर्यो कुरा है। स्ट्राइक खोलिसकेपछि फेरि अब कसले खोलेको, आज दोष आउँछ त बन्द खोलाउने यो ल्याउने यो गुट एउटा विनय तामाङज्यू अनि थापाज्यू भन्छ, तर त्यति बेला पनि राजनाथ सिंहको चिठी आएर विथड्र गर्नुमा तैछाड र मैछाड थियो, कसले चाहिँ कसरी फेस सेभिङ मात्रै। हामीले चाहिँ के गर्यौँ, हाक्का हाकी हुँदैन भनेर चाहिँ स्ट्राइकलाई विरोध गरेर हामीले खोलेको, तर फेस सेभिङ राजनाथ सिंहले चिठी पठाएकोले गर्दा चाहिँ गोर्खाल्यान्डको जुन एउटा चाँडै नै यो गोर्खाल्यान्डको ट्राइपार्टाइट टक्स चालु गर्छौँ, एउटा गर्छौँ, इनिसिएट गर्छौँ भनेर चाहिँ स्ट्राइक खोल्यो। हेर्नुहोस् है, त्यो विगत कसैले कोही कसैकोसँग लुकेको छैन। र स्ट्राइक खोलिसकेपछि जनताको बिचमा के भयो भन्दाखेरि फेरि स्ट्राइक खोलिसकेपछि चाहिँ गोर्खाल्यान्डको कुरा त्यहाँदेखि पर गइसकेको थियो। हेर्नुहोस् कुरा, आज गोर्खाल्यान्ड बेची खायो भन्दैछ नि कुरा, तर एउटा माइन्ड गेम्समा यो प्रकार छ, दाजु आउँछ कि आउँदैन भन्नेपट्टि गयो जनता। अब आज हियरिङ हुन्छ अरे कुनै के पटेका पड्काइ आन्दोलनपट्टि होइन, दाजु आउँछ कि आउँदैन। अब त्यहाँदेखि सुप्रिम कोर्टमा कुरा पुग्दाखेरि कोअर्सिप अर्डर, त्यो कोअर्सिप एक्सन नलिनु भन्नेमा पुरा पटेका मानौ हामीले गोर्खाल्यान्ड पाएको जतिकै है। त्यहाँदेखि फेरि अलिकति पछि सुप्रिम कोर्टले त्यो झापझुप भइसकेपछि अहिले के कुरा छ भन्दा फेरि नर्थ इस्टको राजा बनाएर पो पठाउँछ अरे बीजेपीले। अब फेरि 2019मा पो अरे। र कुरा चाहिँ गोर्खाल्यान्डदेखि चाहिँ इन्डिभिजुअलपट्टि गइसकेको छ, गोर्खाल्यान्डदेखि व्यक्तिवादपट्टि गइसकेको छ कुरा, उता पक्ष भनेर राम्रोसँग एनालाइज गरेर हेर्नुहोस्। आज गोर्खाल्यान्डको कुरा छैन नि, गोर्खाल्यान्डको जुन एउटा कुरा पर गएर आउँछ कि आउँदैन। अहिले फेरि जुन त्यत्रो डरलाग्दो स्ट्राइक गऱ्यौँ, हामीले त भन्छौँ नि यस अहिले स्थिति फेभरेबल देख्यौँ र अहिले हामी काहीँ न काहीँ रोक्नुपर्छ, नर्मल्सी ल्याउनुपर्छ, हामीले थेक्नु सक्ने स्थिति भएन, यहाँ अर्को यहाँ विस्फोट हुनु लागेको छ भनेर अहिले नर्मल्सी लिएर हामीले कतिवटा यहाँ नर्मल्सी र पिस ल्याउनु जरुरी छ भनेर हामीले त हाकी भन्यौँ र हामीले त्यही बाटोमा हामीले त्यही मुद्दा लिएर अघि बढ्दैछौँ। गोर्खाल्यान्ड हाम्रो कोर आइडियोलोजी हो, हामी कुनै न कुनै दिन गोर्खाल्यान्डको डिमान्ड गरेको हुन्छौँ, बौद्धिक स्तरमा पनि कार्य गरेको हुन्छौँ, जस्तो प्रकारले गर्नुपर्ने हुन्छ हामीले गरेको हुन्छौँ। तर वर्तमानमा चाहिँ हाम्रो चाहिँ काम गर्नु चाहिँ अहिले चाहिँ पहाडमा नर्मल्सी आओस्, जतिवटा कुरो एउटा टसलमा आएन, जस्तै स्टेट युनिभर्सिटीहरू आएर बिस्तारै बिस्तारै गोर्खाल्यान्डको पूर्वाधारहरू जस्तो रेलवे स्टेसन्सहरू भयो है, यो अब कति उताको पक्षलाई थाहा छ, चिदम्बरमज्यूले पनि क्वेसन गर्नुभएको, तिमीहरूकोमा एयरपोर्ट छ कि छैन, तिमीहरूकोमा रेलवे स्टेसन छ कि छैन, तिमीहरूकोमा युनिभर्सिटिजहरू छ कि छैन, कतिवटा कुरो भन्दाखेरि यो कतिवटा राज्यको पूर्वाधारहरू पनि तिमीहरूकोमा छैन भन्ने कुराहरू छ। त्योपट्टि गएर हामी बिस्तारै बिस्तारै जाने बाटोमा छौँ। तर गोर्खाल्यान्डै भन्ने मान्छेले चाहिँ 11 जात गोष्ठीपट्टि गएर चाहिँ फेरि यहाँ पब्लिक सिम्प्याथी र कतापट्टि जाने कार्य हुँदैछ। यो चाहिँ अलिकति हास्यपद कुरा हो, माग्नेले सिधै माग्नुपर्छ र गोर्खाल्यान्ड मागेको जस्तो गरेर चाहिँ यहाँ सत्ताको राजनीति चाहिँ हुनु हुँदैन। यो भनाइ छ नि के अरे दही पनि के भन्छ नि तपाईँको त्यो मही पनि खानु, त्यो के अरे ठेकी पनि लुकाउनु भने जस्तो हुन्छ। खान्छ भने ठेकी राखेर खाऊ, हामीले ठेकी राखेर खाएको छौँ, हामीले एक्सेप्ट गर्छौँ कि यस अहिले हाम्रो स्थिति थिएन, हामीले फर्दर कन्टिन्युएसन गर्ने। तपाईँहरू जसले पनि छातीमा हात राखेर यहाँको जो लोकल छ, लोकल मान्छेहरूले जो जति पनि यहाँको भुक्तभोगीहरू छ उहाँहरूले छातीमा हात राखेर सोध्नु कन्टिन्यू गर्नु सक्थ्यौँ कि सक्थ्यौँ र हामी प्र्याक्टिकल गरेको र यस्तो खालको यो प्रकारको प्रपोगान्डाको पोलिटिक्समा हुँदैन। यो आलुवालियाले झन् केही पनि गर्नुहुँदैन। आलुवालियाज्यूले 11 जात गोष्ठीको अहिलेसम्म के गरिरहेको छ, अहिले पनि चिठीमै छ, केही पनि छैन। र यो प्रकारको नाटक नगरेर चाहिँ बरु गर्छ भने चाहिँ आलुवालियाले चाहिँ 11 जात गोष्ठीको होइन, गोर्खाल्यान्ड अस्ति राजनाथ सिंहज्यूले जुन पूर्व अध्यक्ष विमल गुरुङज्यूलाई गोर्खाल्यान्डको टक्सको लागि हामी चाँडै नै इनिसिएट गर्छौँ भनेर चिठी लेखेको थियो, त्यो चिठीको मेमोरेन्डम फेरि याददाश्त पत्र पठाउनुहोस्। तपाईँले गृहमन्त्रीले जुन प्रकारले चिठी लेखेर गोर्खाल्यान्डको कुरा गर्नुभएको थियो, त्यो गोर्खाल्यान्डको चाहिँ कहाँ गयो भनेर चाहिँ बरु त्यो प्रतिनिधिहरू गएर त्यो कुरा गऱ्यो भने चाहिँ हामी पनि स्वागत गर्छौँ।